नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, लगानी सम्मेलन भइराखेको छ। हिजोदेखि हिजो उद्घाटन भएको लगानी तेस्रो लगानी सम्मेलन आज पनि जारी छ। आज लगानी सम्मेलनको समापन हुँदैछ। समापनकै क्रममा सार्वजनिक हुनेछ कि वैदेशिक लगानीकर्ताहरूले नेपालमा कति लगानी गर्ने प्रतिबद्धता व्यक्त गर्नेछन् र देशको विकासका लागि अब विदेशीहरू कतिको आकर्षित छन् भनेर यो परीक्षण गर्ने माध्यम पनि हो। सँगसँगै नेपालको पुँजी वृद्धि गर्ने र नेपालमै उत्पादन वृद्धि गरेर आयात प्रतिस्थापन गर्ने र अर्थतन्त्रलाई बलियो बनाउने एउटा स्वर्णिम समयको रूपमा पनि यसलाई हेरिएको छ र नेपाली लगानीकर्ताहरूलाई पनि लगानीका लागि उचित वातावरण बनाउन सरकारले गृह कार्य गरेको छ। विदेशी लगानीकर्ता सँगसँगै स्वदेशी लगानीकर्ताहरूलाई पनि प्रोत्साहन गर्ने नीति लिइएको छ। निजी क्षेत्र र सार्वजनिक क्षेत्रको साझेदारीमा केही काम गर्न सकिन्छ जसले स्थायी रूपमा अर्थतन्त्रमा सुधार ल्याउन सक्छ भन्ने मान्यतासहित अहिले लगानी सम्मेलन गरिएको छ र लगानी सम्मेलनबाट अब हामी परिवर्तित राजनीतिक व्यवस्थामा एउटा स्थिरतातर्फ उन्मुख गर्यौं। अब स्थिरतासँगै सुशासन दिनेछौँ र सुशासनले वैदेशिक लगानी मात्रै होइन स्वदेशी लगानीलाई पनि सुरक्षा दिनेछ। लगानीको सुरक्षा सँगसँगै लगानीको वातावरण पनि दिनेछ र वातावरण भएपछि पर्याप्त नाफा आर्जन गर्न सकिन्छ भनेर विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्नका लागि लगानी सम्मेलन भइरहेको छ। यही लगानी सम्मेलनको सन्दर्भ सामग्री आज हामी आजको सन्दर्भमा प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले लगानी बोर्डका कार्यकारी अधिकृत महाप्रसाद अधिकारीको भनाइराख्छौँ, जहाँ वैदेशिक लगानीको सबैभन्दा ठूलो अंशका लागि लगानी बोर्डले नै डिल गरिराखेको छ र सबैभन्दा ठूलो लगानी कहीँबाट आयो भने त्यसको व्यवस्थापन गर्ने, तिनीहरूलाई परियोजना दिनेदेखि सम्पूर्ण जिम्मेवारी लगानी बोर्डको हुन्छ। अध्यक्ष प्रधानमन्त्री स्वयं हुनुहुन्छ, तर त्यसलाई व्यवस्थापन गर्ने र सचिवालयको नेतृत्व गर्ने काम कार्यकारी अधिकृतको भएको हुनाले पनि हामीले उहाँसँग कुराकानी गरेका छौँ। लगानी बोर्डका कार्यकारी अधिकृत महाप्रसाद अधिकारीको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
केन्द्रित भएर कुन कुन विषयमा छलफल गरियो अहिलेसम्म?
यहाँ परियोजनागत भन्दा पनि सेक्टरल छलफलहरू छ। त्यो सेक्टरल छलफलमा चाहिँ 6वटा सेसनहरू हामीसँग थियो। ती 6वटा सेसनमा चाहिँ बेसिकली एउटा ऊर्जासँग रिलेटेड छ, जुन हाम्रो अत्यन्तै प्राथमिकताको विषय थियो। त्यसै गरी अर्को हाम्रो आइसिटीसँग सम्बन्धित थियो, हैन, इन्फर्मेसन कम्युनिकेसन र टेक्नोलोजीसँग सम्बन्धित ती छलफलहरू सम्पन्न भइसकेका छन्। त्यसै गरी हाम्रो एग्रिकल्चरसँग सम्बन्धित अर्को थियो, त्यसै गरी ट्रान्सपोर्टसँग सम्बन्धित अर्को थियो, ती पनि छलफल सम्पन्न भइसकेका छन्। त्यसै गरी हाम्रो चाहिँ अरू टुरिज्मसँग पनि सम्बन्धित सेक्टरल छलफल थियो, हैन। यी सेक्टरल छलफलहरू केही छलफल अहिले चलिरहेछन् उद्योग लगायतको भने अरू छलफल चाहिँ सम्पन्न भइसकेका छ सेक्टरल बेसिसमा। अब बाँकी छलफलहरू आजको दिनको चाहिँ खास गरी प्लेनरी सेसनहरू छन् केही, त्यसमा चाहिँ इन्टरनेसनल एक्सपिरियन्स सेयरिङ छ, यहाँ पहिले लगानी गरिरहेका लगानीकर्ताहरूको आफ्नो अनुभव सेयर गर्ने विषय छ। त्यसै गरी कन्क्लुडिङ सेसनमा पनि केही एग्रिमेन्टहरू, जोइन्ट भेन्चर एमओयुहरू गर्ने र केही स्पिकरहरूले चाहिँ आफ्नो धारणाहरू त्यहाँ एक्सप्लेन के अरे ब्रिफ गर्ने कार्यक्रम रहेको छ।
हामीहरूले 77वटा परियोजनाहरू देखाएको थियौँ होइन, त्यसमध्ये चाहिँ उनीहरू कुन कुन कुरामा चाहिँ लगानी गर्नलाई बढी आकर्षित भएको पाउनुभयो?
त्यसलाई त्यो 77वटा जुन परियोजनाहरू छ, त्यो 77वटा परियोजनाहरूको चाहिँ सन्दर्भमा हामीले एक्सप्लोर गरे हौँ, हामीले चाहिँ एक खालको प्रोजेक्ट सोकस गरे हौँ कि त्यसमा उहाँहरूको आकर्षण हुनसक्छ भनेर। अहिले सबैमा यति बेलै चाहिँ निवेदन पर्ला अथवा चाख दिनु होला भन्ने हामीले आश गरे पनि होइनौँ। हामीले त्यही हिसाबले अहिले प्रस्तावै माग्ने गरी आएको हुनाले, यहाँ आशै लिने होइन कि प्रस्तावै माग्ने गरी आएको हुनाले हामीले चाहिँ 20 तारिकसम्म अरू 20 दिन समय पनि दिएका छौँ। त्यसले गर्दा 20 तारिक सकिएपछि हामी इमिडिएटली एकचोटि चाहिँ यो त्यसको इन्फर्मेसन पनि सेयर गर्नेछौँ तुरुन्तै 21 अथवा 22 तारिकमै कि कति चाहिँ प्रस्तावहरू आए भनेर। हाम्रो पुरानो अनुभवको आधारमा हामी चाख मात्रै हेर्दै छैनौँ कि प्रस्तावै लिँदैछौँ जो कम्पिटेन्ट छन् हैन तिनीबाट। त्यसले गर्दा ती प्रस्तावहरू 20 तारिकमा मात्रै कम्प्लिट हुन्छ, नम्बर चाहिँ त्यसपछि थाहा हुन्छ। आज हामीले गराउन लागेको एग्रिमेन्ट एमओयुहरू चाहिँ धेरैजसो B2Bमा छ। त्यो चाहिँ पहिलेदेखि प्लान गरेको, यो बिचमा यो सम्मेलन सुरु गर्दादेखि प्लान गरिएका विषयहरू हुन्।
सम्झौता पत्रमा हस्ताक्षर हुँदैछ होइन, 12वटा परियोजनाहरूमा पनि भन्ने थियो, त्यो कुन कुन परे त्यसमा चाहिँ
त्यो चाहिँ B2B का परियोजनाहरू हुन्, कोही हाइड्रोसँग रिलेटेड छन्, कोही पर्यटनसँग रिलेटेड छन्, होइन, त्यस्तै अरू क्षेत्रहरूसँग पनि गाँसिएका छन्, कुनै चाहिँ स्टडी गर्ने कुराहरू पनि छन्, होइन, गभर्मेन्ट पनि छन्।
कति रकम बराबरका छन् ती परियोजना?
त्यो फिगर छैन त्यसमा,
जस्तो हामीले पनि एउटा के क्राइटेरिया दिएको छौँ कि यति यति रकम बराबर मात्रै लगानीलाई भित्राउने भनेर के छ, के राखेको छ सरकारले योपालि?
यति यति फिगरभित्रको भन्ने पनि छैन सरकारको, त्यस्तो चाहिँ यो रकमसम्म मात्रै लगानी भित्राउने भन्ने पनि छैन टार्गेट।
नै जस्तो निजी क्षेत्रका व्यवसायहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरूले लगानी नै ल्याउने हो भने ठुला ठुला परियोजनाको र देशमा आत्मनिर्भर नहुन नसकेको क्षेत्रमा चाहिँ हामीले लगानी भित्राउनु पर्छ भन्ने उहाँहरूको सुझाव थियो। त्यो सुझावलाई आधार मानेर चाहिँ लगानी बोर्डले र सरकारले के गर्दैछ त्यस विषयमा बताइदिनु न।
त्यही प्रयोजनको लागि नै सरकारले नीतिगत सुधारहरू गर्यो, कानुनहरू ल्यायो, सँगसँगै सरकारले प्रोजेक्टहरू चाहिँ स्टडी गरेर अगाडि ल्यायो, होइन, त्यही प्रयोजनको लागि हो, लगानी भित्राउने प्रयोजनको लागि हो। त्यसले गर्दा यो प्रोजेक्ट चाहिँ गइहाल्ला अथवा यसमा चाहिँ लगानी आइहाल्ला भन्नुभन्दा पनि समग्रमा अब लगानीकर्ताहरूको पनि इन्ट्रेस्ट हुन्छ, उहाँहरूको पनि चाहिँ त्यसलाई उहाँहरूले पनि अध्ययन गर्नुपर्छ। हामीले त्यही अध्ययन गर्ने टाइम दिया हौँ, त्यसपछि नै सबै कुरो थाहा हुन्छ भनौँ न इन्ट्रेस्टको सन्दर्भमा चाहिँ।
जस्तो योभन्दा अगाडि पनि तपाईँहरूले लगानी सम्मेलन गर्नुभएको थियो र अहिले पनि लगानी सम्मेलन गरिएको छ, त्यो विगतको अनुभव र अहिलेको अनुभवलाई हेर्दाखेरि तपाईँले के फरक पाउनुभयो?
विगतको अनुभवभन्दा अहिले धेरै राम्रो रेस्पोन्स हामीले पाएका छौँ। एकदमै सहभागिता पनि त्यत्तिकै राम्रो छ। सहभागिता मात्रै होइन, मान्छे आउने विषय मात्रै होइन कि उहाँहरू साँच्चैकै लगानी गर्न चाख चाहिँ राखेर आउनु भएको छ। एकदमै कम्पिटेन्ट क्यापेबल कम्पनीहरू आउनु भएको छ। त्यस अर्थमा पनि पहिलेको भन्दा मैले यो सम्मेलन चाहिँ थप यसको आउटकम चाहिँ थप चाहिँ राम्रो हुने विश्वास मैले ल्याएको छु। लगानीको प्रोटेक्सनको विषयमा त्यस्तो कुनै कन्फ्युजन राख्नुपर्ने कुरै छैन, होइन। संसारमै सबैले नै प्रोटेक्सन दिन्छन्, नेपालले पनि त्यो सुरक्षा दिने गरी लगानीलाई प्रोटेक्ट गर्ने गरी विभिन्न मेकानिजमहरू बनाएको छ। चाहे रिप्याट्रिएसनको विषयमा भनौँ, चाहे अरू कानुनी व्यवस्थाको सन्दर्भमा भनौँ, चाहे चाहिँ लोकल अरू बिजनेसहरूसँग चाहिँ कम्पिटेटिभ बनाउने लेभल प्लेइङ फिल्ड भन्छ, एकै खालको ट्रिटमेन्ट दिने भनौँ, यी सबै विषयमा कानुनी व्यवस्थै छ। त्यसकारण इन्भेस्टमेन्टको प्रोटेक्सनको लागि कुनै क्वेसन गर्नुपर्ने ठाउँ छैन, होइन। पर्याप्त प्रोटेक्सनको मेजरहरू राज्यले लिइसकेका छ। त्यसले गर्दा हामी फुल एस्युरेन्स दिन्छौँ लगानीको प्रोटेक्सनको लागि, चाहे त्यो उहाँहरूले सुरुमा लगाएको चाहिँ इक्विटीको फिर्ता लाने विषय होस्, चाहे त्यो ब्याज फिर्ता लाने विषय होस्, चाहे त्यो चाहिँ डिभिडेन्ड लैजाने विषय होस्, होइन, चाहे कन्ट्र्याक्ट अरू कुनै काम गरेको विदेशीलाई दिनुपर्ने पैसा लैजाने विषय होस्, ती सबै कुरोको चाहिँ फुल एस्युरेन्स कानुनी व्यवस्थाले नै गरेको छ। त्यसले गर्दा लगानीको प्रोटेक्सनमा कुनै त्यस्तो चाहिँ म अवस्था देख्दिनँ। अब इस्यु हुनसक्छ फिजिकल सेक्युरिटी आदि इत्यादिको कुरो कहिलेकाहीँ आउँछ, होइन। हाम्रो देश जुन किसिमले हिजोका दिन गुज्रिएर आएको हो त्यसको केही न केही रहल पहल रेसिडुअल कुराहरू कहिलेकाहीँ आउने गर्छन्, तर तिनलाई हामीले सल्टाउनुपर्छ। सधैँभरि लगानीको सन्दर्भमा केही भनौँ न पोलिटिकल इस्यु छ भने पोलिटिकली रिजल्भ गर्ने हो, बिजनेस र यो इकोनोमीलाई चाहिँ त्यसले असर पार्नु हुँदैन। हामी कति सफर हुने सर्वसाधारण, होइन, हामी विकासबाट कतिसम्म पछि नै बस्ने त सधैँसम्म। हामीले चाहिँ विकासको के अरे फल हेर्नै नपाउने, चाख्नै नपाउने त्यो स्थिति हुनुहुन्न। त्यसलाई हामीले अगाडि बढ्न दिनुपर्छ।
सरकारले लगानी सम्मेलनमा 6वटा सेक्टरमा विभाजन गरेर सेक्टरल छलफल गरिराखेको छ र सेक्टरमध्ये हाइड्रोलाई, कृषिलाई, यातायातलाई, पर्यटनलाई र उद्योगलाई गरेर 6वटा सेक्टर उसले छानेको छ र ती सेक्टरमा के के कुराहरू पर्न सक्छन्, उद्योग अन्तर्गत के के उद्योगहरू पर्न सक्छन् भन्ने विषय पनि त्यसमा सूक्ष्म रूपमा छलफल भइरहेको छ। लगानीकर्ताहरूलाई अहिले लगानीको प्रतिबद्धता मात्रै होइन, अहिले प्रस्ताव गरिएका 77वटा परियोजनामा प्रस्ताव समेत लिने गरी आह्वान गरिएको छ र आगामी 30 तारिकसम्म प्रस्तावको समय तोकिएको छ र अरू थप 20 दिनमा कति प्रस्तावहरू आउँछन् ती प्रस्तावहरूका आधारमा लगानी कति आयो भनेर भन्ने र लगानी प्रतिबद्धतामा मात्रै सीमित नहुने, लगानी नै भित्रिने गरी सरकारले गृह कार्य गरिरहेको छ। विदेशी लगानीकर्ताहरूले तीव्र विकासको अपेक्षा गरिरहेका छन्। तीव्र रूपमा लगानीकर्ताहरूलाई सरकारी कामकाज चाहिँ तीव्र गतिमा बनाइदिनका लागि भनेर आग्रह गरिरहेका छन्। अनि सरकारले पनि वान डोर सिस्टम भनेर एउटै ठाउँमा गइसकेपछि विदेशी लगानीकर्ताहरूले धेरै ठाउँ चाहेर रहनु नपर्ने र बाँकी काम प्रशासनिक संयन्त्रहरूबाट आफै हुने गरी एउटा कानुनी प्रावधान मिलाएको छ। अब त्यो प्रावधान अनुरूप अभ्यास कसरी गर्छ भोलिका दिनमा त्यसले उद्योगी र लगानीकर्ताहरूका लागि कतिको सहज वातावरण बन्नेछ भन्ने कुरा स्थापित हुनेछ। तर मूल कुरा सरकारले लगानी भित्र्याउन चाहेको छ, स्वदेशी लगानीलाई पनि प्रवर्धन गर्न चाहेको छ र पुँजीलाई वृद्धि गर्दै अर्थतन्त्रमा सुधार गर्न चाहेको छ। यस्तो अवस्थामा सबै खाले लगानीकर्ताहरूले सुरक्षा महसुस गरेर उनीहरू सरकारको नीति, कार्यक्रम र नियतमा विश्वस्त हुन सके भनेदेखि अब लगानीको वातावरण बनेको छ भनेर बुझ्नुपर्ने हुन्छ। यसरी लगानी भित्र्याउँदै गर्दा के कुरामा प्राथमिकता दिनुपर्छ भनेर हामीले नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छासँग कुराकानी गरेका छन्। उहाँसँगको कुराकानी अब यहाँ प्रस्तुत गर्दैछु।
यो सरकार र निजी क्षेत्रबाट जुन परियोजनाहरू सोकेस गरिएको थियो तिनीहरूलाई चाहिँ विदेशी लगानीकर्ताहरूले कसरी लिइरहेका छन्?
मैले धेरै लगानीकर्ताहरूसँग कुरा गर्ने मौका पाएँ र जुन प्रोजेक्टहरू सोकेस भएको छ त्यो चाहिँ त्यसमा चाहिँ मैले एकदमै सकारात्मक रेस्पोन्स पनि पाएँ। पहिला चाहिँ त्यति तयारी पनि थिएन हाम्रो, योपालि चाहिँ अलिकति तयारी पनि भएको जस्तो लाग्छ। र समग्रमा हेर्ने हो भने जोसँग पनि कुरा गर्दाखेरि अलि नेपालमा चाहिँ एकदमै अहिले आकर्षित भएको जस्तो देखिन्छ।
कुन क्षेत्रमा चाहिँ उनीहरू बढी लगानी गर्न उत्सुक देखिन्छन्?
अब हुन त सोकेस भएका धेरै प्रोजेक्ट्सहरू थिए, सिमेन्ट, इन्फ्रास्ट्रक्चर, हाइड्रो पावर लगायतका प्रोजेक्ट्सहरू सोकेस भएका थिए। तर यस्ता पनि धेरै यहाँ लगानीकर्ताहरू छन् जसले आफ्नो प्रोजेक्टहरूलाई चाहिँ सोकेस गरेका छैनन्, होइन, तर उनीहरूले पनि आफ्नो पार्टनर्सहरू खोजिरहेका छन्। नेपाली त्यस्ता प्रोजेक्ट्सहरूमा विदेशी लगानी खोजिरहेका छन्, त्यस्ता पनि मैले धेरै देखेँ। र त्यसैले गर्दाखेरि योपालि चाहिँ जुन एउटा पार्टिसिपेन्ट्सहरू पनि आएका छन्, बाहिरबाट आएका छन्, पहिलाको तुलनामा अलिकति बढी गम्भीर प्रकृतिका पनि मैले देखेँ। अब उनीहरूले साँच्चै नेपाललाई अब चाहिँ एउटा गम्भीरतापूर्वक हेरिरहेका छन् र अब उनीहरूले चाहिँ कुनै न कुनै तरिकाले अब लगानी चाँडै लिएर आउने जस्तो मलाई आफूलाई फिलिङ चाहिँ भयो।
जस्तो हिजो प्रधानमन्त्रीज्यूले भाषणमा पनि भन्नुभयो कि सुरक्षाको ग्यारेन्टी गर्छौँ होइन, नाफाको सुनिश्चितता भन्ने कुराहरू पनि गर्नुभयो। यसपछि चाहिँ लगानीकर्ताहरूले के भनिरहेका छन्?
यो एउटा एकदमै ठुलो स्टेटमेन्ट सम्माननीय प्रधानमन्त्रीजीको थियो, किनभने एउटा देशको प्रधानमन्त्रीजीले यति ठुलो स्टेटमेन्ट दिनु भनेपछि लगानीकर्तालाई योभन्दा ठुलो अस्योरेन्स चाहिँ चाहिँदैन, किनभने सायदै कुनै देशमा प्रधानमन्त्रीज्यू त्यहाँ त्यस देशका प्रधानमन्त्रीज्यूले यति ठुलो अस्योरेन्स दिन सक्नुहुन्छ। यो दिनुभएको चाहिँ एउटा एकदमै पोजिटिभ र कन्फिडेन्स त्यसले चाहिँ बढाएको छ। यो होइन, यो अब नेपालमा चाहिँ जुन एउटा पुरानो पर्सेप्सन थियो कि नेपालमा सुरक्षाको अलिकति स्थिति राम्रो छैन र यहाँ चाहिँ व्यापार व्यवसाय गर्न एकदमै गाह्रो छ, र एउटा जुन उहाँको यो जुन अभिव्यक्तिले चाहिँ त्यो पुरै चेन्ज गरेको छ जस्तो लाग्छ।
साँच्चीकै लगानी गर्ने वातावरण बनेको हो अब नेपालमा?
अब यसलाई चाहिँ तुलनात्मक रूपमा हेर्नुपर्छ, पहिलाभन्दा सुध्रिएको छ, अझ पनि धेरै गर्न बाँकी छ, होइन। अब सुध्रेको भन्नाले धेरै ऐन कानुनहरू जुन लगानीको लागि चाहिएको थियो त्यो कानुनहरू चाहिँ परिवर्तन भएका छन्, त्यसमा निजी क्षेत्रको सहभागिता थियो। त्यो ऐन कानुन आइसकेपछि केही न केही सकारात्मक चाहिँ एउटा माहौल चाहिँ बनेको छ। तर मैले यो भन्दै गर्दाखेरि अझ धेरै कमीहरू छन्, जस्तै हामीका अहिले पनि कस्ट अफ डुइङ बिजनेस, हाम्रो एफिसियन्सिजहरू एकदमै कम छन्, हाम्रो पूर्वाधार एकदमै कमजोर छ, हाम्रो लेबरको यो जुन प्रोडक्टिभिटी छ एकदमै कम छ। त्यस्तै गरेर हाम्रो ब्याङ्कको ब्याज दर लगायत अन्य समस्याहरू धेरै छन्, हामीका तरलताको ठुलो समस्या रहेको छ। भनेपछि एकैचोटि मैले यो सबै कुरा ठिक भयो अब एकदमै राम्रो हुन्छ भनेर भन्न पनि सक्दिनँ, किनभने तुलनात्मक रूपमा जबसम्म हामी कम्पिटेटिभ हुँदैनौँ तबसम्म साँच्चै नै निर्यातमूलक उद्योग चाहिँ आउन गाह्रो हुन्छ। तर हाम्रो अब देशभित्र पनि अब मार्केट राम्रै भइसकेको छ र त्यो हिसाबले त्यस्ता उद्योगहरू आउँछन् होला कि जस्तो पनि लाग्छ।
जस्तो हिजो प्रमुख प्रतिपक्षी दलका नेता अथवा पूर्व अर्थमन्त्री रामशरण महतज्यूले चाहिँ नेपालमा क्रिकेट स्टेडियमको लागि पनि ठुलो सम्भावना छ भन्ने पनि भाषणमा भन्नुभयो। त्यसमा चाहिँ लगानीकर्ताहरू त्यतातिर आकर्षित भएको पाउनुहुन्छ कि पाउनुहुँदैन, के लाग्यो?
अब उहाँले यो अभिव्यक्ति त दिनुभयो, त्यो एकदमै पोजिटिभ छ, किनभने पक्कै पनि एउटा बजार हुनसक्छ, किनभने यसले पनि एउटा ठुलो आकर्षित गर्न सक्छ, एउटा ठुलो देशमा लगानी पनि आकर्षित गर्न सक्छ र त्यो खेलप्रेमीहरू देशमा आउँदाखेरि टुरिज्म पनि विकास हुन्छ। तर यो चाहिँ अब चाँडै होला, कहिले होला, किनभने यो कुरा पहिलादेखि नै चलिरहेको हो। हामी कहाँ जसरी प्लानिङहरू राम्रो हुन्छ तर त्यसको कार्यान्वयन पक्ष जहिले पनि हाम्रो फितलो रहन्छ, कमजोर रहन्छ। तर यो पनि रिलेटिभ कुरा हो, रिलेटिभली अब यो बिस्तारै इम्प्रुभ हुँदै जान्छ भन्ने आशा लिन सकिन्छ।
सुझाव चाहिँ के छ तपाईँको अन्त्यमा?
मेरो सुझाव र मेरो प्रतिक्रिया के छ भने यसपालिको लगानी सम्मेलन एकदमै सफल भएको जस्तो मलाई लाग्छ। सफलताको मैले मापदण्ड कति लगानी आउँछ भन्ने होइन, तर एउटा माहौल पक्कै क्रिएट भएको छ, एउटा बज जसलाई भन्छन् त्यो क्रिएट भएको छ र अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो लगानी यो सम्मेलनले जुन एउटा प्राथमिकताको साथ एउटा त्यो एउटा यसको सबै खबरहरू आएका छन्, यसको सबै समाचार गएको छ र एउटा जुन एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा जुन पर्सेप्सन छ कि होइन नेपाल अहिले पनि हामी ट्रान्जिसनमै छौँ भन्ने, अब ट्रान्जिसनमा होलाौँ तर अब चाहिँ ट्रान्जिसन चाहिँ सिद्धिन लाग्यो, अब चाहिँ अब आर्थिक उन्नतिको समय आइसकेको छ, यो मेसेज चाहिँ हामीले दिन सफल भएको छौँ जस्तो लाग्छ।
कुनै पनि पसलमा कति बिक्री भयो भन्ने कुराले मात्रै त्यसको सफलता निर्धारित गर्दैन, कति त्यसमा घुम्न आए र कतिले सामान हेरेर फर्किए भन्ने कुराले अब पसल चल्न सक्छ कि सक्दैन भन्ने निर्धारण गर्छ। यस्तै हो नेपालमा लगानी गर्ने कुरा पनि। यहाँ प्रस्तुत गरिएका परियोजनाहरू छन्, सोकेसमा राखिएका परियोजनाहरू 77वटा। ती परियोजनामा लगानी गर्नका लागि कति व्यक्तिहरू तयार भए भन्ने कुरा भन्दा महत्त्वपूर्ण कुरा कति व्यक्तिहरू नेपालको वातावरण, लगानीको वातावरण देखेर उत्साही भए र विदेशीहरू नेपाल लगानीका लागि योग्य ठाउँ हो भनेर फर्किए, त्यो चाहिँ यो लगानी सम्मेलनको सफलता वा असफलताको मापक बन्न सक्छ। यही कुरा भन्दै हुनुहुन्थ्यो शेखर गोल्छा, जो नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, भविष्यको अध्यक्ष पनि, किनभने वरिष्ठ उपाध्यक्ष नै अध्यक्षको उम्मेद्वार स्वत हुने व्यवस्था नेपाल उद्योग वाणिज्य महासंघले वैधानिक रूपमा गरेको छ। एउटा देशमा लगानी भित्र्याउनका लागि लगानीको वातावरण बनाउनु पर्यो, ऐन कानुनहरू सही ढङ्गले निर्माण गर्नु पर्यो, त्यसमा भविष्यमा आउने विवादलाई पनि अहिले नै आकलन गर्न सक्नु पर्यो र त्यस्ता विवादहरूलाई व्यवस्थित रूपमा सल्टाउनका लागि वैधानिक व्यवस्था भयो भनेदेखि भविष्यमा विदेशी लगानीकर्ताहरूले पनि अनावश्यक झमेला भयो भनेर आरोप लगाउन पाउँदैनन् अनि स्वदेशी राष्ट्रलाई पनि लगानी उठाउनका लागि अथवा राष्ट्रले प्राप्त गर्नुपर्ने कर उठाउनका लागि समस्या पर्ने छैन, जसरी एनसेलमा अहिले परिराखेको छ र सर्वोच्चको फैसलापछि त्यसको कार्यान्वयनको पर्खाइमा अहिले देश छ। यस्तो अवस्था भविष्यमा नआउनका लागि सरकार पहिला प्रष्ट हुनु पर्यो र अपारदर्शी ढङ्गले कोहीसँग समझदारी गरेर कुनै राजनीतिक दल वा नेता वा व्यक्ति वा अर्को कुनै समूहले त्यसलाई प्रभावित पार्न नहुने गरी काम गर्न सक्यो भनेदेखि बल्ल लगानीको वातावरण बन्न सक्छ। अपारदर्शिता भयो भनेदेखि अपारदर्शी ढङ्गले नै नाफा कमाउने र अपारदर्शी ढङ्गले नै बाहिरिने बाटो खोजेर विदेशी लगानीकर्ताहरू आउन सक्छन्। यदि पारदर्शी भइयो भनेदेखि त्यसले व्यवस्थित रूपमा लगानी गर्ने र भविष्यसम्म लामो समयसम्म सोचेका विदेशी लगानीकर्ताहरू स्वदेश आउन सक्छन् र लगानी सँगसँगै अर्थतन्त्रमा पनि योगदान दिन सक्छन्। यस्तो अवस्थामा नेपालकै थुप्रै नेपालीहरू विदेशका विभिन्न ठाउँमा त्यहीँको नागरिक भएर बसेका छन् र उनीहरू गैर आवासीय नेपाली सङ्घ भनेर नेपालप्रति सद्भाव राख्ने र नेपालमै फर्कन चाहने र वातावरणको खोजी गरिरहनेहरूको एउटा समूह बनेको छ, जसले नेपाली भाषीहरू विश्वभरकालाई जोडेको मात्रै छैन, नेपालमा लगानी ल्याउनका लागि विदेशीहरूसँग सहकार्य गर्नेदेखि आफै आएर लगानी गर्ने काम पनि गरिराखेको छ। उनीहरूलाई गैर आवासीय नेपाली परिचय पत्र भनेर नागरिकता पनि दिइएको छ। दिने व्यवस्था संवैधानिक रूपमै गरिएको छ र थप विदेशी लगानीकर्तालाई पनि नेपाली सरहको व्यवहार गर्ने भनिसकेपछि अब उनीहरू पनि विभेदमा नपर्ने कुराको ढुक्कता चाहिँ अब वैधानिक रूपमा गरिएको छ। त्यसैले पनि गैर आवासीय नेपालीहरू पनि उत्साही छन्। गैर आवासीय नेपालीहरूको उत्साह भर्ने कारणहरू चाहिँ के के हुन् त भनेर हाम्रा सहकर्मी तेजना पण्डितले गैर आवासीय नेपालीहरूसँग कुराकानी गर्नुभएको छ। प्रस्तुत गर्दैछौँ तेजना पण्डितले तयार पारेको स्थलगत रिपोर्ट।
लगानी सम्मेलनमा भाग लिनको लागि नेपाली, विदेशी र गैर आवासीय नेपाली गरी 1000 भन्दा बढी लगानीकर्ताहरूको सहभागिता रहेको छ। यहाँ लगानी सम्मेलनमा भाग लिन आएका सहभागी गैर आवासीय नेपालीहरूसँग उनीहरूको यो लगानी सम्मेलनको अनुभव कस्तो रह्यो र उनीहरूले आफ्नो देशमा गएर लगानी भित्राउनको लागि नेपालमा आफ्नो ठाउँबाट के कस्तो सहयोगहरू गर्नेछन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। यो लगानी सम्मेलनले चाहिँ होइन के सन्देश दियो गैर आवासीय नेपालीहरूको लागि खास विशेष गरी?
गैर आवासीय नेपाली 2003 सालमा यस अर्थमा गठन भयो कि मुलुक र नेपालीहरूको समृद्धिको लागि नै गठन भयो हो। लगानी सम्मेलन हामीले चाहिँ गरे भने यो तेस्रो भनेर भन्छौँ, अझ हामी पछाडि परेका छौँ होइन। र अब अहिले चाहिँ इस्टाब्लिस एउटा चाहिँ गभर्मेन्टको एउटा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ मेन स्ट्रिममा चाहिँ गइरहेको बेलामा चाहिँ भएको यो भनेको अत्यन्तै ठुलो र पोजिटिभ। र हामी म एज अ म अर्गनाइजर पनि, म अर्गनाइजर कमिटीमा पनि छु होइन। त्यो हेर्दाखेरि चाहिँ धेरै नै यो चाहिँ कस्तो भने उत्साहजनक र यसले चाहिँ होइन धेरै मान्छेहरूले चाहिँ यसमा पनि आफूले चाहिँ फिल पनि गर्नुभयो। त्यो एउटा चाहिँ अहिलेसम्म हामीसँग चाहिँ आउँदाखेरिका इन्भेस्टर्सहरू चाहिँ जस्ट च्याखा जस्तो इन्भेस्टर थियो भने अहिले चाहिँ वास्तवमा नै यो इन्ट्रेस्ट नै भएर चाहिँ यसको चाहिँ क्रिमलाई चाहिँ खोज्न आएको जस्तो मैले चाहिँ फिल गरिरहेको छु।
सरकार र निजी क्षेत्रबाट जुन 77वटा परियोजनाहरू सोकेस गरिएको थियो, यसमा चाहिँ विदेशी लगानीकर्ताहरूले पनि के भनिरहेका छन्? तपाईँहरूसँग कुराकानी पनि भइरहेको होला।
अब सरकारले पनि यस अर्थमा फाइन्ड आउट गरेको छ कि एकदम राम्रा चाहिँ भाइबल प्रोजेक्टहरूलाई चाहिँ फाइन्ड आउट गरेर त्यहाँ राखेको हो। अब राम्रो प्रोजेक्टहरू र सरकारले रेकमेन्ड गरेको सरकारको चाहिँ सोकेसमा पर्नु भनेको यसलाई चाहिँ अलमोस्ट यो चाहिँ सबै चाहिँ उयो बाहिर विदेशी लगानीकर्ताहरू अब हामी यो अस्ति जुन अघिल्लो दिनदेखि नै हामी यहाँ भेटेका छौँ, उहाँहरूसँग चाहिँ कुरा गरेका छौँ। उहाँहरूले अझ होइन कुनमा कम्पिटिसन परिरहेको छ मैले हेरिरहेको छु होइन। अब त्यो चाहिँ एकदम यो it's the right time
गैर आवासीय नेपालीहरूले चाहिँ विशेष गरी कुन क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ?
होइन। गैर आवासीय नेपालीहरू त हरेक क्षेत्रमा गरेका छन् होइन, चाहिँ के अरे करे सवारीमादेखि लिएर चाहिँ इन्डस्ट्रीसम्म चाहिँ नेपालीहरू चाहिँ लगानी गरेका छन्। किनभने यो त आफ्नै मुलुक हो होइन, आफूसँग एट्याचमेन्ट भएको छ, जहाँ जहाँ संसारमा जहाँ जहाँ पुगे पनि होइन आफ्नो त्यो चाहिँ खोपी खेल्ने र खुट्टे के अरे चाहिँ खुट्टे खेलेको चाहिँ कसैले पनि बिर्सेको छैन। यो नेपालीहरूको चाहिँ यो आफ्नो मनसँग जोडिएको चाहिँ यो ठाउँ छ। त्यसमा अब हामीले अहिले यसलाई चाहिँ व्यवस्थित गर्नको लागि भनेर ठुलो लगानी भइसकेको छ, तैपनि हामीले चाहिँ यसलाई चाहिँ हाम्रो व्यवस्थित गर्नको लागि एउटा चाहिँ कमन इन्भेस्टमेन्ट भेहिकल भनेर चाहिँ सामूहिक लगानीको कोष पनि हामीले गठन गर्दैछौँ। आज हाम्रो चाहिँ एमओयु नेपाल सरकारसँग आउँदैछ।
कति रकम बराबरको एमओयु गर्दै हुनुहुन्छ?
यो चाहिँ हामीले चाहिँ 10 अर्ब भनेर भनेको छौँ, 100 मिलियन फन्ड्स भनेको छौँ प्रारम्भिक उसमा चाहिँ होइन। यसलाई चाहिँ अगाडि बढाउने सोचेका छौँ।
के साँच्चीकै नेपालमा अब लगानी गर्ने वातावरण बनेको हो?
म त एज अ प्राइभेट इन्भेस्टर्स हिजोको दिनदेखि यहाँ चाहिँ दशौँ वर्षदेखि म यहाँ लगानी पनि गरेर आइरहेको छु। पहिलादेखि नै लगानीको वातावरण नै छ। खास भने मान्छेले के गर्छ भने जहाँ रिस्क कन्ट्री छ त्यहाँ चाहिँ लगानी गरेर आउँछ, किनभने त्यति बेला चाहिँ कम पैसामा सबै चिजहरू गर्न पाइन्छ र भोलि चाहिँ यो चाहिँ म्यानेज हुने बित्तिकै फेरि चाहिँ डबल त्रिपल हुने चाहिँ यो वातावरण चाहिँ त्यो कारणले गर्दाखेरि संसारमा एज अ इन्भेस्टर म चाहिँ ग्लोबल जहाँ जान्छु त्यहाँ रिस्क ठाउँमा नै बिजनेसको चाहिँ लगानी चाहिँ हुन्छ।
तपाईँ त जो आफ्नो तर्फबाट गैर आवासीय नेपालीले त लगानी गर्न लाग्नुभयो, तर तपाईँहरू आफ्नो आफ्नो क्षेत्रमा गएर त्यहाँका मानिसहरूलाई बढीभन्दा बढी लगानी भित्राउन लागि के रोल हुन्छ अब गैर आवासीय नेपालीहरू?
होइन, अब हामी एमओयु भएपछि हामी संसारमा हामी चाहिँ आफ्ना चाहिँ त्यो देखाउँछौँ, सरकारसँग चाहिँ हामीले कमिटमेन्ट गरेका छौँ, आउनु साथीहरू भनेर भन्छौँ। किन हाम्रो पैसा पनि कस्तो भइरहेको छ भने अहिलेसम्म चाहिँ अब तपाईँलाई थाहा छ अर्थतन्त्रको चाहिँ 4 भागको 1 भाग चाहिँ रेमिटेन्सले धान्ने कन्ट्री पनि छ र त्यो सबै आएको चाहिँ लत्ता कपडा र खाना खर्चमा मात्रै चाहिँ खर्च भइरहेछ र कसैलाई पनि अरू आफ्नो चाहिँ कालान्तरसम्म चाहिँ आफ्नो सेक्युर हुने एउटा चाहिँ कुनै पनि वातावरण नबनेको अवस्था र त्यसलाई चाहिँ हामीले एउटा प्लेटफर्म तयार गऱ्यौँ भने यो चाहिँ सबैको लागि सजिलो र नेपालको लागि पनि एउटा कलेक्टिभ फन्ड्स चाहिँ कहाँ चाहिँ यो इन्भेस्ट गर्नको लागि चाहिँ सहज रूपको चाहिँ एउटा नयाँ चाहिँ एउटा चाहिँ भेहिकल बन्छ भन्ने चाहिँ मलाई लाग्छ।
सुझाव चाहिँ के छ तपाईँको?
मेकानिजम बनाउनुपर्छ। जस्तो चाहिँ अब लगानी सम्मेलन अत्यन्त उत्साहजनक भयो यहाँ भयो। अर्को चाहिँ के छ भने हामीले चाहिँ विगतका चिजहरूबाट नै के सिक्नुपर्छ भने यसलाई ल्यान्डिङ चाहिँ कसरी गराउने होइन। मेरो आज मेरो स्पिचमा पनि छ कि सबभन्दा मेन पार्ट भनेको फाइनेन्सियल क्लोजर नभएसम्म कुनै पनि चिज हुँदैन। अब त्यो तपाईँ कम्पनी इस्टाब्लिसमेन्टदेखि लिएर कमिटमेन्ट त हुन्छ, जहाँ पनि संसारमै त्यो हुन्छ। तपाईँले फेरि एउटा कुरा भन्नुहोस् कि यति कमिटमेन्ट भयो यति आएन भनेर नसोच्नुहोस् तपाईँले होइन। संसारमै पनि त्यही नै हुन्छ, कमिटमेन्ट अनुसारको चाहिँ त्यो अब सबैले ड्यु डिलिजेन्स गर्छन्, त्यसपछि त्यो राइट हो कि रङ हो होइन, त्यो चाहिँ हेरिसकेपछि मात्रै जब फाइनेन्सियल क्लोजर हुन्छ त्यसपछि मात्रै नै यो चाहिँ अनि त्यसपछि यो चाहिँ यसको चाहिँ सफलताको चाहिँ ऊ हुने हुनाले यो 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 अब हाम्रो चाहिँ मेन हुन्छ कि भोलिदेखि हाम्रो के चल्नुपर्छ भने अब यो कम्पनीहरूलाई कसरी एट्र्याक्ट गर्ने, कसरी ल्यान्डिङ गराउने र कसरी फाइनेन्सियल क्लोजर गराउने होइन, त्यो गराउनको लागि हामी कटिबद्ध हुनुपर्छ भन्ने हामी सबै as a media, as a चाहिँ पोलिटिक्स, एज अ चाहिँ बिजनेस हाउस होइन, हामी चाहिँ कटिबद्ध हुनुपर्छ भन्ने सुझाव।
प्रधानमन्त्रीले जुन लगानीको लागि आह्वान गर्नुभएको छ, यसलाई चाहिँ गैर आवासीय नेपालीहरूले कसरी हेरेको छ?
यो एउटा पोजिटिभ त हुँदै हो। म 2 वर्ष अगाडिको सम्मेलनमा पनि म भाग लिएको थिएँ र यसरी हेर्दा के छ भने यसपटकको जुन पार्टिसिपेसन छ त्यो आफैमा एकदम उत्साहजनक छ र 2 वर्ष अगाडि गरेको एउटा रिजल्ट पनि हो यो। यो असाध्यै उत्साहजनक छ र हामी स्पेसली गैर आवासीय नेपाली सङ्गठन र व्यक्तिहरूको तर्फबाट यो एउटा हाम्रो निम्ति ठुलो कोसेढुङ्गा साबित हुन्छ।
तपाईँहरूले चाहिँ कुन क्षेत्रमा विशेष गरी लगानी गर्न उत्सुक हुनुहुन्छ?
हामी त हाइड्रोमा पर्यटन र हाइड्रो नै बढी हामीले टार्गेट गरेको एउटा क्षेत्र हो। धेरैजना साथीहरू यसमा लगानी गर्नुभएको छ र म पनि यो दुवै सेक्टरमा आबद्ध छु। र यसपटकको सम्मेलनबाट हामीले चाहिँ जे जति कुराहरू इन्साइट पाएका छौँ, यो एउटा आफैमा अब नयाँ स्टार्ट गर्ने साथीहरू र हामी पनि जो अगाडि इन्भेस्टमेन्टको उसमा छौँ, यो दुवै पक्षको निम्ति एउटा निकै उत्साहप्रद भयो यो सम्मेलन चाहिँ।
सुझाव चाहिँ के छ तपाईँको, खास गरी कुन कुन क्षेत्रमा सुधार हुनुपर्छ अझै?
छ त्यो अब थुप्रो त्यस्ता कुराहरू हामी देखेका छौँ। त्यसलाई एउटा मलाई लाग्छ हाम्रो सङ्गठन तथा यहाँ आबद्ध साथीहरूले एउटा जोइन्ट उसमा गभर्मेन्टलाई सुझाव दिने कुरा मेरो विचारमा बढी उपयुक्त र त्यो सान्दर्भिक पनि हुन्छ। र त्यसको बावजुद इन्भेस्टमेन्ट भनेको एउटा कस्तो चिज हो भने त्यो अनगोइङ प्रोसेस हो, त्यो ओभरनाइट डिसिजन हुने पनि होइन। र हामीलाई योभन्दा अगाडि पनि एउटा मिडियामा हामी के देख्छौँ भने यति कमिटमेन्ट आएको थियो, यो भएन, यसपटक पनि के हुने हो भन्ने किसिमको एउटा त्यो भनेको के भने नेपालमा लगानी गर्नको निम्ति आएकोमा होइन, त्योभन्दा बढी नेपाल बुझ्नको निम्ति आएको हो र यो अनगोइङ प्रोसेस हो, जति मान्छेहरू आउने। त्यस कारण म भन्ने गरेको छु यो प्रत्येक वर्ष हुनुपर्छ, यो सम्मेलन चाहिँ प्रत्येक वर्ष भयो भने नयाँ आउने मान्छेहरूको त्यो अनगोइङ एउटा नेपाल बुझ्ने र नेपालको इन्भेस्टमेन्ट पोर्टफोलियोमा चाहिँ नजिकबाट बुझ्ने र स्थानीय पार्टनर चुज गर्ने कुराहरूमा चाहिँ यो सहयोगी बन्छ।
यो सरकार र निजी क्षेत्रले जुन परियोजनाहरू सोकेस गरेको थियो, यसमा चाहिँ तपाईँहरूलाई कुन कुन क्षेत्रले चाहिँ आकर्षण गर्यो?
अब अहिले सोकेसमा राखेको प्रोजेक्टहरू सबै नै एट्र्याक्टिभ छन्। त्यो सँगसँगै हामीहरूले जुन कृषि उत्पादनहरू जुन भारतमा निर्भर जस्तै छौँ, त्यो कुरालाई पनि हामीहरूले अलिकति चासो राखेर अघि जानुपर्दछ भन्ने लाग्दछ। र अहिलेका यी सोकेसका सबै विदेशी मात्र लगानी विदेशीका मात्रै ल्याउनु भन्दा पनि हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो मध्यपूर्व, मलेसिया तथा विदेशमा रहेर रेमिटेन्स पठाउनु भएको छ, त्यो रेमिटेन्स अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ। त्यसलाई चाहिँ एउटा कलेक्टिभ टाइपमा नेपाल सरकारले कुनै पहल गरेर त्यो लगानीलाई पनि लगानीमा कन्भर्ट गर्यो भने अझ छिटो समृद्ध नेपालको लागि एउटा पाइला चाल्न सजिलो हुन्छ जस्तो लाग्छ।
तपाईँहरू चाहिँ कुन क्षेत्रमा लगानी गर्नको लागि बढी उत्सुक हुनुहुन्छ?
अहिले हामीहरूले हेरेको पहिले यो कोल्ड स्टोरको एउटा कृषि सम्बन्धी एउटा प्रत्यक्ष रहेछ त्यो र अनि हाइड्रोमै इन्ट्रेस्ट हो हामीहरू अहिले चाहिँ मध्यपूर्वमा भएका साथीभाइहरू।
तपाईँहरूको लगानी आफ्नो ठाउँमा छ होइन, तपाईँहरू त आउनुहुन्छ नै, तर तपाईँहरू गएर आफ्नो आफ्नो क्षेत्रमा होइन त्यस क्षेत्रका मानिसहरूलाई लगानी यहाँ नेपाल भित्राउनको लागि चाहिँ के गर्नुहुन्छ? अब
हामीहरूले आज होइन पहिल्यैदेखि नै गरिरहेका छौँ, धेरै थोरै लगानी आएको पनि छ, तर त्यो मात्राको लगानीले अहिले नेपाल जुन स्पिडमा विकास हुनुपर्ने हो त्यो हुँदैन। त्यो हुँदा अझै पनि हामीहरूले हाम्रो तर्फबाट पनि गर्छौँ र त्यो सँगसँगै नेपाल सरकारले पनि, किनकि विदेशीलाई लगानी ल्याऊ भन्ने कुरामा अहिले जुन सरकारले नियमहरू चेन्ज गरेको छ त्यो सँगसँगै आफ्नो मार्केटिङ पनि गर्नुपर्दछ विश्वमा र त्यसलाई हामीहरू नेपाल सरकारसँग मिलेर मध्यपूर्व लगायत विश्वमै नेपालीहरू पक्कै पनि धेरै खुसीको साथ अघि बढेर पहल गर्नुहुन्छ।
जस प्रधानमन्त्रीज्यूले हिजो लगानीको लागि आह्वान गर्नुभएको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
नमस्कार, म राजन शर्मा युकेबाट। यो लगानी सम्मेलन अब म पनि उताबाट छ भन्ने सुनेर होइन, एउटा अलिकति जानकारी हुन्छ, साथीहरूलाई पनि यसो सेयर गर्न पाइन्छ के के अपर्च्युनिटी छ, किनभने सबैजना अब नेपालमा आएर लगानी गर्न त सबैलाई इन्ट्रेस्ट छ होइन। त्यो हिसाबले चाहिँ राम्रो लाग्यो, इन्फर्मेसनहरू सबै अब थाहा भयो कुराहरू, कुन कुन अब प्रोजेक्ट प्रायोरिटीमा छ, के के अब होइन, अहिले चाहिँ अब कति चेन्ज आयो। हामी अब धेरै भयो बाहिर गएर बसेको, त्यसको बारेमा धेरै कुरो थाहा नहुन सक्छ सबैलाई होइन। त्यो हिसाबले एउटा जानकारीको हिसाबले एउटा कति के छ गभर्मेन्टको पोलिसी, अब कसरी होइन welcome गरिरहेछ बाहिरको इन्भेस्टरहरूलाई भन्ने हिसाबले धेरै राम्रो लाग्यो।
कुन क्षेत्रमा चाहिँ तपाईँहरू लगानी गर्न उत्सुक हुनुहुन्छ?
अब अझै हेर्नै छ होइन, अब अझै पनि अब अनगोइङै छ हाम्रो यो प्रेजेन्टेसनहरू चल्दैछ। अब त्यस पछाडि हामी बसेर होइन अब कति लगानी के हो कसो हो त्यो हिसाबले अलिकति प्लान गरेर अगाडि बढ्छौँ।
दर्शकवृन्द, तपाईँहरूले भर्खर मात्र देखिसक्नुभयो गैर आवासीय नेपालीहरूसँगको कुराकानी। उनीहरूले नेपालको कृषि, पर्यटन, हाइड्रो लगायतका क्षेत्रमा लगानी गर्न उत्सुक रहेको बताउँदै सरकारसँग यस लगानी सम्मेलनमा 10 अर्ब बराबरको एमओयुमा हस्ताक्षर गर्ने समेत जानकारी दिएका छन्। क्यामेरामा सञ्जय डंगोल र विक्रम शाक्यका साथमा तेजना पण्डित, काठमाडौँ।
नेपालबाट बाहिरिएका विदेशीका नेपालीहरू जो गैर आवासीय नेपाली सङ्घका नाममा सङ्गठित भएका छन् र नेपालप्रतिको माया उनीहरू समय समयमा नेपालमा सम्मेलन मात्रै गरेर भए पनि प्रकट गरिरहेका हुन्छन्। उनीहरूका तर्फबाट मात्रै 10 अर्बको लगानी प्रतिबद्धता आउने भनेर अझ एमओयुमा द्विपक्षीय सम्झौतामा नै हस्ताक्षर हुने भनेर प्रतिबद्धता जाहेर भएको छ र उनीहरूले विगतमा भएका अवस्थाहरूभन्दा के के सुधार भए त्यो कुरा बुझ्नका लागि पनि हामी आएका छौँ लगानी सम्मेलनमा भनिरहेका छन्। लगानी सम्मेलनमा विदेशमा रहेका नेपालीहरूले एकैपटक विदेशका लगानीहरू बन्द गरेर सिधै त्यो सम्पूर्ण लगानी नेपालमा ल्याउने भनेर भने भने पनि विश्वास गर्न सकिँदैन र त्यो आजको आजै हुने कुरा होइन। तर विदेशमा जति सजिलो छ लगानीबाट नाफा आर्जन गर्नका लागि त्योभन्दा सजिलो अवस्था नेपालमा देखियो र सम्भावनाका क्षेत्रहरू पनि पहिचान हुन सक्यो भनेदेखि सम्भवतः उनीहरू त्यहाँ बसी नरहन सक्छन्। किनभने जुनसुकै व्यक्तिलाई पनि आफू जन्मेको ठाउँमा व्यवसाय गर्ने र आफ्नै देश बनाउने कुराको हुटुटीले सताइरहेकै हुन्छ। त्यो हरेक मानिसको अन्तरात्मामा लुकेर बसेको र त्यो मानिसको स्वार्थसँग जोडिएको विषय पनि हो। त्यसैले पनि गैर आवासीय नेपालीहरूलाई पनि उचित वातावरण दिएर फर्काउनका लागि सरकारले अब खालि प्रतिबद्धता र कुनै परियोजनामा सम्झौता मात्रै होइन, उनीहरू यदि फर्कन चाहन्छन् भनेदेखि के के सुविधाहरू दिन सकिन्छ त भनेर पनि सोच्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा अब अगाडि बढ्नका लागि हामीले के के काम गर्न सक्छौँ र प्रधानमन्त्रीको तहबाट हुन सक्ने कामहरू के के हुन् त भनेर प्रधानमन्त्रीका आर्थिक मामिला सल्लाहकार घनश्याम भट्टराईसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी अब यहाँ प्रस्तुत गर्दैछु।
सरकारले प्रस्तुत गरेका परियोजनाहरूलाई विदेशीहरूले कुन रूपमा लिइरहेका छन्?
अहिलेसम्म मैले हेरेकोमा मलाई के लागेको छ भने they are very positive, they are inspired. र मलाई के लाग्छ भने हाम्रो यो अहिले जुन माहौल बनेको छ त्यो चाहिँ सम्भवतः नेपालको इतिहासमै पहिलोपटक होला जहाँ चाहिँ कुनै किसिमको कन्फ्लिक्ट छ, इन्टरनल कन्फ्लिक्ट छ भन्ने कुरा भन्नु परेको छैन। त्यो बेलामा भएको यस्तो खालको समिटले पक्कै पनि इन्भाइरोमेन्ट बनाउँछ र आजको मैले एउटा सेसनमा चाहिँ त्यति इन्सपायरिङ सेसन त कमै हुन्छ, त्यो खालको सेसन चाहिँ आज चलेको छ र हामी त धेरै नै धेरै नै उत्साहित छौँ। सम्भवतः यसले हामीलाई चाहिँ हाम्रो जुन इकोनोमीमा अहिले हाम्रो पछौटेपन छ त्यसलाई अगाडि बढाउनलाई चाहिँ यसले ठुलै महत्त्वपूर्ण सहयोग गर्छ भन्ने कुरा मलाई विश्वास लागेको छ।
कुन क्षेत्रमा चाहिँ बढी उनीहरूको रुचि देखिरहेको छ अहिलेसम्म?
अहिले बढी चाहिँ बेसिकल्ली हामीको सेलेबल कमोडिटी पनि हाइड्रो पावर नै हो र हाइड्रो पावरमा चाहिँ अपर्च्युनिटी पनि धेरै छ र बङ्गलादेशसम्मले पनि हामी यहाँबाट बिजुली लिन तयार छौँ भनेर हिजो जुन अभिव्यक्ति आयो त्यसले चाहिँ अझ बढी यसलाई चाहिँ इन्सपायर गरेको छ र अगाडि आउँछ भन्ने मलाई लाग्छ।
जस्तो हिजो प्रतिपक्षी दलका नेता रामशरण महतले पनि यहाँ क्रिकेटको स्टेडियमको पनि सम्भावना छ भनेर भन्नुभयो। यो कुरालाई चाहिँ विदेशी लगानीकर्ताहरूले कसरी लिइरहेका छन्?
अब समग्रमा कुरा गर्दाखेरि मान्छेको इन्ट्रेस्ट अनुसार लगानी गर्ने हो। त्यसले गर्दाखेरि कसैलाई खेलप्रतिको सद्भाव छ भने खेलमा म लगानी गर्छु भन्ने हुन्छ, कसैको प्रोफेसन नै खेलमा हुनसक्छ, त्यस्तोमा हुनसक्छ। अब त्यसले मैले क्रिकेटमै लगानी गर्न यो मान्छे तयार छ भनेर चाहिँ मैले कुरा गर्न अहिले सक्ने अवस्था छैन। सम्भवतः यो सम्मेलन सकिएको एक हप्ता, 10 दिन, 15 दिन या महिना दिनभित्र हामीले चाहिँ ओभरअल कहाँ कहाँबाट कस्ता कस्ता खालका अफरहरू आए र के के कमिटमेन्टहरू आए, त्यो आधारमा हामीले फेरि वर्कआउट गर्न सक्छौँ। अहिले नै क्रिकेटमै आउँछ भन्ने कुरा होइन, तर एउटा कुरा के पक्का हो भने हाम्रो क्लाइमेटिक कन्डिसन कस्तो छ भन्नुहुन्छ भने यहाँ 12 महिना चिसो पनि छ, 12 महिना न्यानो पनि छ र 12 महिना एयर कन्डिसन पनि छ। कुनमा हामी चाहिँ रुचाउने हो, हाम्रो आवश्यकता के हो, त्यो हेरेर नै हामीले चाहिँ लगानी गर्ने अवसर भएको भएर यसले चाहिँ क्रिकेटमा नआउला भनेर त भन्नु पर्दैन। र हाम्रा धेरै ठाउँमा हामीले क्रिकेट स्टेडियम बनाउन भनेर इनिसिएटिभ पनि गरेका छौँ, यसमा पनि लगानी आउन सक्छ मलाई लाग्छ। सरकारले तपाईँ योभन्दा तल आउनुहोस् नआउनुहोस् भनेर चाहिँ त्यसरी बारबन्देज लगाएको छैन। आजको सेसनमा हामी सुन्दै थियौँ, केही सय हजार डलर लगानी सुरु गरेकोले चाहिँ बिलियन्स कमाएको छ, यहाँ कमाउने अपर्च्युनिटी छ भन्दाखेरि आजभन्दा 8-10 वर्ष अगाडि 1 मिलियनभन्दा घटी लगानी गरेको एउटा कुनै कम्पनीले अहिले चाहिँ बिलियनभन्दा बढी अर्निङ गरेर ऊ आफूलाई स्क्र्याप गरेर फर्केर गयो भन्ने कुरा हुँदाखेरि सानो ठुलो छुट्याउने भन्दा पनि हामीले लगानीकर्ताले एउटा लगानी सेक्योर्ड भन्ने खोज्ने होला, अर्को खोज्ने भनेको चाहिँ रिटर्न के हुन्छ भनेर हेर्ने होला। रिटर्न भएको ठाउँमा उसले लगानी गर्ने अवसर पायो भने लगानी गर्छ। त्यसो भएर मलाई के लाग्छ भने हामी साना लगानी गर्छौँ भन्ने हाम्रा नेपाली उद्यमीहरूले के चाहिँ खोज्नुपर्छ भने कहाँ चाहिँ हामीले लगानी गर्न धेरै प्रफिटेबिलिटी छ भनेर आफूले लगानी गर्न कोसिस गर्नुपर्छ। म पनि लगानी गर्न सक्दिनँ, अर्को पनि नआओस् भनेर भन्दाखेरि चाहिँ सायद न्यायपूर्ण हुँदैन होला। अब हामीले लगानी बढाउनै पर्छ। त्यसको लागि यदि नेपालीहरूले लगानी गर्ने क्षमता छ हामीसँग भन्यो भने त्यसलाई आफूले ग्राब गर्नु पर्यो र पहिले लगानी गर्नु पर्यो।
हामीले धेरै लामो समय राजनीतिक द्वन्द्व र क्रान्तिमा गुजारेका छौँ। त्यसैले प्रजातन्त्र आएका यतिका वर्षसम्म सँगै प्रजातन्त्र आएका देशहरूको अवस्था र हाम्रो अवस्थाका बीचमा धेरै अन्तर भइसकेको अवस्था छ। हामी अल्पविकसित देशहरूको सूचीमा छौँ अनि अरू विकसित देशको सूचीमा परिसकेको अवस्था छ। एउटै अवस्थाबाट एउटै समयमा परिवर्तन प्राप्त गरेका देशहरू, केही समय अगाडि मात्रै परिवर्तन भएको चीन र केही समय अगाडि मात्रै परिवर्तन भएको भारत, दुवैको अवस्था अहिले विश्वको एउटा उदयमान अर्थतन्त्र भइसकेका छन् र विश्वका शक्ति राष्ट्रहरूलाई चुनौती गर्ने अर्थतन्त्र उनीहरूको बनिसकेको अवस्था छ। तर हामी धेरै पछाडि छौँ। पछाडि पर्नुको कारण अहिलेसम्म हामीले भनेको अस्थिरता हो र अव्यवस्था हो। व्यवस्था परिवर्तन भएको छ, शासकीय शैलीमा पनि परिवर्तन भएको छ, राजतन्त्रको ठाउँमा गणतन्त्र आएको छ र सामन्तवादी राज्य व्यवस्थाहरूका समूल अन्त्य गरिएको भनेर घोषणा संविधान मार्फत नै गरिएको छ। अब लोकतान्त्रिक गणतन्त्र छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नागरिकको स्वामित्व सबैभन्दा बढी हुन्छ भनेर पनि भनिएको छ। यस्तो अवस्थामा हरेक क्षेत्रले अब लगानी प्रवर्धनको अपेक्षा राखिरहेका छन्। होटल सेक्टरले चाहिँ के अपेक्षा राखेको छ भनेर हामीले होटल द्वारिकाजकी सञ्चालक अम्बिका श्रेष्ठसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी अब यहाँ प्रस्तुत गर्दैछु।
लगानी सम्मेलनमा भाग लिन पाउँदाको आफ्नो अनुभव बताइदिनु न, कस्तो रह्यो योपालिको लगानी?
Thank you very much बहिनी। यसपालिको यो जुन सम्मेलन छ नि, यो गरेको अहिले समिट धेरै राम्रो भएको छ, एकदम टाइमली भएको छ र जुन मेसेज हाम्रो माननीय सम्माननीय प्रधानमन्त्रीले दिनुभयो नि, त्यसले एकदमै इफेक्ट गरेको छ। अहिले अपर्च्युनिटी छ नेपालमा इन्भेस्टमेन्ट गर्ने।
तपाईँ त विदेशी लगानीकर्ताहरूसँग पनि भेट भयो होला होइन, उनीहरूले चाहिँ कुन क्षेत्रमा बढी आकर्षित भएको पाउनुभयो?
अहिले त धेरै जसो त टुरिज्ममा भयो र हाइड्रो पावर त्यसमा गइरहेछ, तर हामीलाई इन्फ्रास्ट्रक्चरमा चाहिरहेछ, त्यतातिर ध्यान दिनु पर्यो छ।
तपाईँलाई पनि लाग्छ अहिले साँच्चीकै लगानी गर्ने वातावरण बनेको हो नेपालमा?
अहिले गरेन भने कहिले गर्ने? अहिले डेभलपमेन्ट भइरहेछ, अहिले गभर्मेन्ट स्टेबल छ, गभर्मेन्ट स्टेबल भएको भएर अहिले नगरेर पछि गर्नु सकिँदैन। त्यसले बाहिरबाट आउनुलाई अहिले हो, तर बाहिरबाट जुन इन्भेस्टमेन्ट गर्नुहुन्छ नि, उहाँहरूले लोकल प्राइभेट सेक्टरलाई समातेर गर्नुपर्छ।
तपाईँले चाहिँ विशेष गरी सरकारलाई सुझाव चाहिँ के छ, अझ सुधार्नु पर्ने पक्षहरू के के छन्, सुझाव दिनु न।
अब अहिले त पोलिसिज नयाँ निक्लिएको छ, रेगुलेसन्स नयाँ निक्लिएको छ, त्यसलाई अझै गरेर हेरेर जुन अब रिप्याट्रिएसन छ त्यतातिर चाहिँ अलिकति ध्यान दिनुपर्नेछ गभर्मेन्टले, त्यसलाई डिफिकल्ट गरिदिनु भएन।
तपाईँ त एउटा बिजनेस क्षेत्रमा लामो अनुभव पनि छ, यो अनुभवको आधारमा चाहिँ अब आउने बिजनेस जुन यो प्राइभेट क्षेत्रमा बिजनेस गर्न आउनेहरूलाई के भन्न चाहनुहुन्छ, सुझाव के छ?
मलाई त के भन्छु भने अहिले अपर्च्युनिटी छ, नेपाल भर्जिन छ, अहिलेसम्म भइसकेको छैन, अहिलेसम्म इन्डस्ट्रिजहरू आइसकेको छैन त्यत्तिको, अहिलेसम्म जुन इन्भेस्टमेन्ट आइसकेको छैन। अहिले हो नेपालमा गर्ने, नेपालीले र अरू विदेशीले पनि। नेपालीले गर्नु सक्ने नेपालीले गर्नु पर्यो, नसकेको अरूको सहयोग लिएर गर्नु।
लगानी सम्मेलन भइरहेको छ। लगानी सम्मेलनमा विदेशीहरूलाई आमन्त्रित त गरिएको छ, तर स्वदेशीहरूबाट पनि सबैभन्दा धेरै लगानीका लागि प्रोत्साहन गर्ने प्रयास गरिराखिएको अवस्था छ। सरकारले यही कुरालाई प्राथमिकतामा राखेको छ र स्वदेशी लगानीकर्ताहरू पनि उत्साही बनिराखेका छन्। उनीहरूले विदेशी लगानीकर्ताहरू वा स्वदेशी लगानीकर्ता जसबाट लगानी गरे पनि यहाँको रोजगारी प्रवर्धन गर्नु पर्यो र बेरोजगारको समस्या समाधान गर्नु पर्यो। त्यसो भयो भनेदेखि फेरि अरू थप समस्याहरू ल्याउने काम पनि बन्द हुन सक्छ र त्यसले लगानीलाई सधैँभरि प्रवर्धन गर्ने र सधैँ सधैँका लागि समृद्धितर्फ उन्मुख गराउने अवस्था निर्माण हुन सक्छ भनेर भनिरहेका छन्। नेपालको सम्भावना भएका क्षेत्रहरूमध्येको अर्को क्षेत्र भनेको पर्यटन हो। पर्यटन क्षेत्रका लागि चाहिँ लगानी सम्मेलन कस्तो छ भनेर हामीले नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशीसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानीसँगै विश्राम पनि जोड्नेछौँ।
यो सरकारले प्रस्तुत गरेका परियोजनाहरूलाई विदेशी लगानीकर्ताहरूले कसरी लिइरहेका छन्?
अहिले वास्तवमा एकदम उत्साहजनक स्थिति देखिया छ, किनभने विगतमा हामीले लगानी गर्न मात्र आइज भन्थ्यौँ होइन। योपालि चाहिँ करिब करिब 70, 72, 78वटा हाम्रो परियोजना नै यो सेक्टरमा यसरी लगानी गर्न सकिन्छ होइन। त्यसको डिटेल्सहरू, त्यसको कस्ट पिरियड, त्यसको चाहिँ भनौँ न प्रोजेक्ट पिरियड सबै सहितको एउटा डिटेल होमवर्क गरे भएर अझ बढी राम्रोसँग भनौँ न सेल हुने नै अवस्थामा हामीले देखेका छौँ।
कुन कुन क्षेत्रमा चाहिँ उनीहरू धेरै लगानी गर्न उत्सुक देख्नुभयो?
एउटा हाइड्रो छ, एउटा टुरिज्ममा छ, एउटा यो सिमेन्ट जस्तो सेक्टरहरूमा छ र अलिकति इन्फ्रास्ट्रक्चरमा पनि हामीले राम्रो उत्साह देखाएका छौँ।
जस्तो हिजो प्रधानमन्त्रीज्यू, अर्थमन्त्री होइन, अनि प्रमुख प्रतिपक्ष दलका नेताहरूको भाषणपछि चाहिँ उनीहरूले के भनिरहेका छन्?
सबभन्दा ठुलो कुरो उहाँहरूलाई के छ भने होल राज्य नै यसमा एकदमै तयार, एउटा हुन्छ नि बडी ल्याङ्ग्वेज हुन्छ नि राज्यको, त्यो नै एकदम कन्भिन्सिङ लाग्यो भनिरहनु भएको छ उहाँले। किनभने यहाँ त अहिले high ranking government officials, business community, media, civil society, politics सबै छ नि। जोसँग कुरा गर्दा पनि चाहिँ हामी इन्भेस्टमेन्ट चाहन्छौँ, नेपालले चाहिँ इकोनोमिक डेभलपमेन्ट चाहेको छ भन्ने जो एउटा म्यासेज गएको छ चारैतिरबाट एउटै खालको म्यासेज, त्यसैले उनीहरूलाई उत्साहजनक बनाएको छ।
साँच्चीकै लगानी गर्ने वातावरण बनेको हो अब नेपालमा?
त्यो हो नै, त्यसमा त हामी 100% कन्भिन्स भएको छौँ।
अझै सुधार्नुपर्ने कुराहरू के छन्? तपाईँको सुझाव चाहिँ के छ?
सुधार्नुपर्ने कुराहरू केही विगतमा इन्भेस्ट गरेकाहरूले चाहिँ अलिक प्रक्रियाहरू झन्झटिलो छन्, वान स्टप बनाइदेऊ भनेर भनेको छ, त्यसमा गभर्मेन्टले कमिट गरिसक्यो, एउटा वान स्टप हामी बनाउँछौँ भन्ने खालको कुरा आइसकेको छ। अर्को के छ भने अलिकति यो अरू सेक्टरका लगानीकर्ताहरूले यो इन्फ्रास्ट्रक्चरमा चाहिँ पहिला छिटो लगानी गर्नु पर्यो। इन्फ्रास्ट्रक्चर बाटोघाटोहरू अलिक बलियो र राम्रो हुँदा बित्तिकै अरू अरू इन्भेस्टमेन्टलाई चाहिँ सजिलो बनाउँछ, त्यही भएर यसलाई प्रायोरिटीमा राखेर छिटो गर भन्ने खालको छ, जुन चाहिँ उपयुक्त सुझाव हो।